तपाईँदेखि नै सुरु गर्छु ल।
ल
दुईजना पहिला परिचय दिनु न।
ल नमस्ते है त। म चाहिँ बेलबारी प्लस सुधार गृहको कार्यक्रम संयोजक निरञ्जन श्रेष्ठ। अब परिचयमा होइन, अब त
भइसक्यो। अब तपाईँ
नमस्कार, म रूपेश खनाल, रिकभरिङ बेलबारीको अध्यक्ष।
जस्तै तपाईँसँग म आएँ होइन, जस्तै यो रिकभरीहरूलाई तपाईँहरूले अन्तर्राष्ट्रिय गेम गराउँदै हुनुहुन्छ होइन, यसको उद्देश्यको बारेमा अलिकति बताइदिनु न।
यो हामीले रिकभरिङ अन्तर्राष्ट्रिय आमन्त्रित गेम गराउँदैछौँ, फुटबल प्रतियोगिता। यसको उद्देश्य भनेको चाहिँ एउटा सूचना तथा सन्देश ती सिङ्गो सेरोफेरो समाज होइन, अनि परिवर्तनको लागि होइन, अनि स्वास्थ्य नै जीवन हो भन्नेको लागि यही हो उद्देश्यहरू चाहिँ।
जस्तै तपाईँको बेलबारीमा पनि अहिले लागु औषधतिर एकदम दिन प्रतिदिन बढ्ने क्रममा छ होइन, अझै यता माथिल्लो भेगभन्दाले पनि तल्लो बेलबारीको तल्लो भेगतिर यस्ता किसिमका गतिविधिहरू देख्न पाइन्छ, भेटिन्छन् होइन। जस्तै तपाईँ एउटा कोअर्डिनेटर हुनुहुन्छ होइन, यस्ता चिजहरूबाट रोकथाम गर्नलाई कस्तो उद्देश्य चाल्दा राम्रो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो उद्देश्यको लागि चाहिँ के हुन्छ भने नि, अब यो एउटा चाहिँ हाम्रो जुन समस्या देखिरहेको छ नि, यो समस्या चाहिँ कस्तो हुन्छ भने आज मेरो घरमा यो समस्या देखा पर्यो होइन भने भोलि पल्लो घरमा पनि समस्या देखा पर्छ। यहाँनिर चाहिँ अब सबै समग्रमा सबैजनालाई चाहिँ अलिकति सतर्कता पनि अपनाउनु पर्ने हुन्छ। अब समाजमा त्यस्ता खालको गतिविधि छ भने सम्बन्धित निकाय, पुलिस चौकी अथवा सुधार गृहसँग चाहिँ होइन अलिकति सामूहिकता गर्दाखेरि राम्रो हुन्छ।
त्यसै म तपाईँतिर आएँ, जस्तै यो गेम गराउनलाई कसरी सोच पुर्याउनु, म यो गेम यो रिकभरीहरूलाई भएकोहरूलाई म एकै ठाउँमा राखेर अन्तर्राष्ट्रिय लेभलको गेम गराउँछु भनेर कसरी सोच बनाउनु?
यो भनेको चाहिँ कस्तो भने, यो सोच चाहिँ मलाई कसरी आएको भन्दाखेरि हाम्रो चाहिँ एउटा नारा छ क्या, दुर्व्यसन एउटा रोग हो, उपचार सम्भव छ, उदाहरण हामी हौँ होइन। अनि दुर्व्यसनमा, विगतमा दुर्व्यसनमा फँसेको मान्छेहरू पनि नयाँ तरिकाले आफ्नो जीवन बाँच्न सक्छ होइन, खेल खेलेर आफ्नो जीवन बाँच्न सक्छ। हाम्रो बेलबारीमा यस्तो अरू उदाहरणहरू पनि छन् होइन। अनि फुटबल खेलेर पनि हामीले चाहिँ दुर्व्यसनबाट टाढा बस्न सक्छौँ भन्ने एउटा उदाहरण जाओस् अथवा मेसेज जाओस् भनेर चाहिँ मैले यो कार्यक्रम गर्न लागेको।
जस्तै तपाईँको यो रिकभरी भएकोहरूलाई गेम गराउनलाई प्लेयर्सहरू अपुग हुन्छन् होइन, कस्तो कस्तो टिमहरूलाई राख्नु भएको छ, कहाँ कहाँबाट टिमहरू मगाउनु भएको छ?
हजुर, हाम्रो यो खेल्ने चाहिँ सबै टोटली रिकभरिङ फुटबल हो। यहाँ चाहिँ पूर्व लागु सेवनकर्ता जसले चाहिँ नसा जीवन छोडेर नयाँ जीवन सुरु गरेछ उनीहरूले मात्रै खेल्न पाउने हो। अनि यसको लागि पनि टिम पनि भएको छ। हाम्रो बेलबारीबाट दुईवटा टिम हुन्छ। त्यहाँदेखि इन्डियाबाट सिलगढी आउँदैछ, काकडभिट्टा आउँदैछ, बुट्टाबारी, इटरी, धरान, इनरुवा, पथरी, विराटनगर सबैतिरबाट टिम आइरहेको छ।
जस्तै यो टिमहरूलाई गेम गराउन 3 दिनको मात्रै गेम राख्नु भएको छ होइन, यो सम्भव छ 3 दिनमा सघाउनलाई?
हजुर, टिम सम्भव अलिक गाह्रो चाहिँ हो, तर हामीले चाहिँ अलिकति अब टाइम अलिकति अगाडि बढाइ दिनमा 4वटा गेम गरेर गर्न लागिरहेको छौँ। पहिलो दिन 4वटा गेम हुन्छ, दोस्रो दिन 4वटा गेम हुन्छ, अनि फाइनलको दिन एउटा गेम हुन्छ।
भनेपछि 2 दिन 4-4वटा गेम गरेर 8वटा गेम हुन्छ, फाइनल 27 गते चाहिँ एउटा मात्रै फाइनल गेम गराउनुहुन्छ।
हजुर, फाइनलमा एउटा मात्रै।
जस्तै यो अन्तर्राष्ट्रिय लेभलकै गेम भयो होइन, यो तपाईँको यो अन्तर्राष्ट्रिय लोकल लेभलमै गेम गराउनलाई कति आयोजकहरूलाई धाउधाउ हुने गर्छ होइन आर्थिक अवस्थामा, तर तपाईँहरूले अन्तर्राष्ट्रिय लेभलकै गराउँदै हुनुहुन्छ, त्यो पनि रिकभरीहरूको होइन, आर्थिकहरू कसरी जुटाउँदै हुनुहुन्छ, कसरी कलेक्सन गर्दै हुनुहुन्छ?
हजुर, आर्थिक चाहिँ हामीले नगरपालिकामा प्रपोजल हालेका छौँ, अनि उहाँहरूबाट पोजिटिभ रेस्पोन्स आइरहेको छ। अनि त्यहाँदेखि अरू चाहिँ भनेको हामीले जसले चाहिँ हामी त अब यो लाइनमा हिँडेको 9-10 वर्ष त 12-13 वर्ष भयो नि त होइन। अनि अब त्यहाँ हामीलाई चिन्ने, हामीलाई नजिकबाट बुझ्ने मान्छेहरूसँग चाहिँ हामीले पर्सनली सहयोग पनि मागेका छौँ। र त्यसरी नै चाहिँ हामीले अब त्यही उठेको रकमबाट अनि नगरपालिकाले दिएको रकमबाट गरेर यो कार्यक्रम गर्ने। यहाँबाट उब्रेको पैसा चाहिँ हामीले जो चाहिँ दुर्व्यसनमा फसिरहेको छ होइन, उसको बाबुआमाले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ रिहाब राख्न सक्षम छैन, त्यस्तो मान्छेहरूलाई चाहिँ हामी सुधार केन्द्रसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम गर्न लागेको।
जस्तै यो गेम गराउँदै हुनुहुन्छ, प्राइस त छ नै होला होइन, कति कति प्राइजहरू राख्नु भएको छ?
हजुर, हामीले पहिलो प्रथम हुने टिमलाई 51,000 र ट्रफी, दोस्रो टिमलाई 31,000 र ट्रफी राखेको छौँ।
अरू केही छ भन्नुपर्ने? तपाईँले केही भन्नु छ?
अन्त्यमा चाहिँ के भन्ने भने नि, एउटा यो चाहिँ जुन हाम्रो गर्न लागिरहेको जुन प्रतियोगिता छ नि, त्यो प्रतियोगिता चाहिँ के को लागि भन्दाखेरि अब हाम्रो सेरोफेरो समाज छ, त्यहाँनिर चाहिँ एउटा सन्देश पुग्योस् होइन, सूचना पुग्योस्, सबैजनालाई चाहिँ थाहा होस् कि होइन कि अब त्यस्ता खालको समस्याहरू छ होइन, जो चाहिँ नसामा लिप्त छ। अहिलेका टिनेजर भाइहरू प्राय 18-19 वर्ष भाइहरू लिप्त भइरहेछन्। उनीहरूले गर्नु खोजिरहेको कामहरू, उनीहरूको जीवनचक्रहरू छ नि, यिनीहरू भनेको चाहिँ आफ्नो भविष्यसँग चाहिँ खेलवाड गरिरहेको हो। अब त्यो भविष्यसँग खेलवाड गरिरहेको, जिन्दगी बर्बाद गर्नु खोजिरहेकोहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, रोकथाम गर्नुको लागि चाहिँ होइन, अब हामी सबैजना मिलेर चाहिँ यसलाई जस रोकथाम गर्नु पर्यो, सबै पक्षहरूबाट मिलेर रोकथाम गर्नु पर्यो। हामीले गर्ने हाम्रो उत्तरदायित्वहरू हामीसँग छँदैछ। रिकभरिङ बेलवारीले पनि, सिङ्गो रिङ्गो बेलवारीले चाहिँ अहिले हेरिरहेको छ यो फिल्डमा होइन, खोजिरहेको छ त्यस्ता समस्याहरू कहाँ छ होइन। स्पोर्टमा गएर अवेरनेस कार्यक्रमहरू पनि गरिरहेका छौँ होइन, अनि सबै ठाउँ हामीले सूचना गरिरहेका छौँ र यो पनि एउटा चाहिँ माध्यम हो हामीले सबैलाई सूचना दिने, त्यही हो हाम्रो उद्देश्य।
यो चाहिँ फेरि कस्तो पनि भने यो चाहिँ हामीले स्वर्गीय सुरज राई स्मृति रिकभरिङ फुटबल प्रतियोगिता भन्छौँ। सुरज राई भनेको चाहिँ हाम्रो रिकभरिङ बेलबारीको संस्थापक अध्यक्ष होइन, अनि बेलबारी प्लसको संस्थापक। अनि अहिले जुन हामी यो बाटोमा हिँडेको छौँ, हामीलाई हिँडाउने चाहिँ उहाँ नै हो र उहाँ चाहिँ सधैँभरि हाम्रो मनमा रहिरहनुहुन्छ भनेर चाहिँ उहाँको नाममा यो कार्यक्रम हामीले गर्न लागेको।